सञ्चालक आदरणीय पदम बुढाथोकीज्यू, आजको यस गठबन्धनको आयोजनामा चुनावी कोण सभामा उपस्थित हुनुभएका तपाई तमाम गठबन्धनका विभिन्न नेतृत्वमा रहेका नेतृत्वगणज्यूहरू, मेयरका उम्मेद्वार राम थापाज्यू, विभिन्न दलीय नेतृत्वमा रहनुभएका आदरणीय विभिन्न पदीय दायित्व सम्हालिराख्नुभएका आदरणीय नेतृत्वगण, उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम जय नेपाल, लाल सलाम, जय राष्ट्रवादको अभिवादन टक्राउँछु। नमस्कार। धेरै कुराहरू मेयरका प्रत्याशी राम थापाज्यूले राखिसक्नु भएको छ। यो गठबन्धन हाम्रो रहर होइन, आजको आवश्यकता हो। दुई तिहाईको मात्र मतले संसद विघटन, दुई दुईचोटि संसद विघटन भएपछि, संसद चल्न नदिएपछि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, शासन सुरु गर्यो, स्थानीय निकायको निर्वाचन आयो, देशैभरि केन्द्रदेखि नै पाँच दलीय गठबन्धन आजको आवश्यकता भन्ने नारा आयो। दमकवासी आदरणीय बुवा आमाहरू, तपाईँहरूले देख्नु भएको छ, देशभरि लोकतन्त्र आयो, प्रजातन्त्र आयो, तर दमकमा हामी दमकवासीले त्यो अनुभूत गर्न पाएनौँ। एकदलीय शासन पद्धति लामो समयदेखि चलिरह्यो। यो गठबन्धन आजको आवश्यकता हो। यो गठबन्धनमा केही चुनौतीहरू पनि थिए, त्यो चुनौतीलाई हामीले सम्भावनामा परिणत गरेका छौँ। यो सम्भावनालाई तपाईँहरूले अवसरमा परिणत गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। यो दमकवासीको आशालाई हामी भरोसामा परिणत गर्नेछौँ। यो आजको आवश्यकता हो। आज यतिका धेरै दलहरू हामी एकै ठाउँ भएका छौँ, गठबन्धनभित्र पनि हाम्रो सहकार्य छ। तपाईँ हाम्रो इज्जतको कुरा छ। धेरै ठुला ठुला पार्टीहरू, धेरै लामा लामा अनुभव गरेका नेतृत्वगणहरू हुनुहुन्थ्यो। हामी धेरै ठाउँमा प्रतिनिधि पात्रको रूपमा उम्मेदवार बन्ने कि जनप्रतिनिधि बनेर दमकको सेवा गर्ने, दमकमा सुशासन ल्याउने, भ्रष्टाचार मुक्त दमक बनाउने अभियानमा छौँ। यो सबै कुरालाई तपाईँहरूले नेतृत्व पङ्क्तिमा रहेका आदरणीय अग्रजहरूले समन्वय गरिदिइसक्नु भएको छ। तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। हो, दमकमा लामो समयदेखि नगरपालिकामा विभिन्न भ्रष्टाचारहरू भएका कुरा अघि प्रमुखज्यूले राखिसक्नु भएको छ। तपाईँहरूले देख्नुभयो, स्कुलमा दमकमा रहेका सामुदायिक विद्यालयहरूमा आज त्यहाँ सञ्चालन समिति विहीन भए, त्यहाँ बनाएका कानुन र प्रदेशले बनाएका कानुन र स्थानीय सरकारले बनाएका कानुनहरू बाजे उहाँहरूले शिक्षण संस्थाहरूलाई पनि राजनीतिकरण गर्नुभयो।
खोइ हाम्रो तारा दाइ खोइ जाउँ त यो देखाउनु पर्छ क्या अब मेयरले यो हाम्रो भवन देखाउनु परेन।
साथीहरू, हामीले बुझ्नुपर्छ, अब हामीले नेतृत्व गरेर जाँदै गर्दा सामुदायिक विद्यालयहरू हामी समुदायलाई नै नेतृत्वको दायराभित्र ल्याएर हामीले जिम्मेवारी वहन गर्नेछौँ।
खोइ कहाँ हुनुहुन्छ खोइ
दमकमा रहेका सामुदायिक विद्यालयहरूलाई प्रविधिसँग जोड्दै हामीले त्यहाँ 5वटा विद्यालयहरूलाई हामीले प्रत्येक वर्ष एउटा एउटा विद्यालयलाई नमुनाको रूपमा डिजिटल प्रविधिसँग जोड्दै नमुनाको रूपमा हामीले स्थापित गर्नेछौँ।
बुढो कहाँ भयो? भवन देखाउनु पर्छ क्या बुढो चाहिँ। एकछिन यो भिडियो यस्तो पक्रिराख्नुहोस् है, म तारा।
तपाईँहरूले देख्नु भएको छ, दमक अस्पताल, दमकमा रहेको एउटा मात्र अस्पतालमा बिमाको नाममा कति धेरै अस्तव्यस्त छ। हामी नगरपालिकामा पुगिसकेपछि दमकको भूगोललाई याद गर्दै दमकको उत्तरी भेगको 3 नम्बर, दमकको दक्षिणी भेगको 10 नम्बरमा दुईवटा प्राथमिक अस्पतालहरू सञ्चालन गरेर हामी बिमालाई सहज बनाउने कुरा यहाँहरूमा प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। साथीहरू, 60 वर्ष पुगेका र निम्न वर्ग समुदायमा जब सूचीकृत गरिन्छ, निम्न आय भएका आदरणीय अग्रज बुवा आमाहरूलाई हामीले निशुल्क बिमा गर्ने कुरा हामीले घोषणापत्रमा उल्लेख गरिसकेका छौँ। समुदायमा सामुदायिक स्कुलमा बाँड्ने सेनिटरी प्याड सँगसँगै हामीले समुदायमा रहेका महिला दिदीबहिनीहरूलाई त्यही व्यवसायमा जोडेर, उत्पादनमा जोडेर नेपाल सरकारबाट आएको त्यही 35 लाख पैसाबाट नै हामीले प्रत्येक वडा वडामा एउटा उत्पादन मूलक एउटा उद्योग सञ्चालन गरेर दमकमा रहेका छात्रा सँगसँगै निम्न वर्गका महिला दिदीबहिनीहरूलाई फ्रीमा हामी सेनिटरी प्याड व्यवस्थापन गर्नेछौँ। दमकमा रहेका यतिका धेरै दिदीबहिनीहरू यहाँहरूको शिक्षा सँगसँगै यहाँहरूसँग भएको उत्साहलाई हामी मर्न दिने छैनौँ। दमकको समृद्धि र दमकका परिवर्तनका लागि, दमकका सशक्तिकरणका लागि, दमकको आवश्यकतालाई मध्यनजर गर्दै यहाँको पूर्वाधार विकासको लागि हामी सँगसँगै लड्नेछौँ। तपाईँहरूले सुन्नुभएको छ, अन्य पार्टीका साथीहरू नेतृत्वमा जान सक्नु भएन होला। यहाँ भएका विकास निर्माणका कामहरू कुनै एउटा पार्टीले दिए गरेको होइन। यहाँ तपाईँहरू बुवा आमाहरूले पाउँदै गरेको वृद्ध भत्ता कुनै पार्टीको पार्टी अफिसबाट आएको होइन। यो नेपाल प्रत्येक नेपालीले तिरेको करबाट नेपाल सरकारको पैसा आएको हो। केही राष्ट्रिय गौरवका योजनाहरू दमकमा सुरु भएका छन्। यो हाम्रो पनि उत्तिकै जिम्मेवारी छ। दमकलाई समृद्धि नगर बनाउनका लागि, दमकलाई औद्योगिक सहर बनाउनका लागि, दमकलाई स्मार्ट सिटी बनाउनका लागि यो तपाईँ हाम्रो सबको पहल हुनेछ। दमक।